भवनलाई सुचारू राख्नु पर्यो, यहाँका देवी देवताहरूको पूजा अर्चना निरन्तर गर्नु पर्यो। त्यसका लागि पनि आर्थिक आवश्यकता पर्ने हुन्छ र त्यसैले हजुरहरू सबैले अवश्यमेव मन फुकाइरहनु भएको छ र फुकाइ पनि रहनुहुनेछ। जसले भगवानका लागि दिन्छ उसलाई भगवानले पनि मुठी फुकाएर दिनुहुन्छ। आजसम्म दिनेवाला व्यक्ति दुखी भयो अरे भन्ने सुनेकै छैन कहीँ पनि। इतिहास पल्टाएर हेर्दा पनि हुन्छ, आजसम्म दान दिनेवाला व्यक्ति दुखी भए अरे भन्ने कुरा आजसम्म सुनिएको छैन। दिनेवालाको नाम सदा सर्वदा रहन्छ सज्जन, समाजमा रहन्छ, सबैका मनमा रहन्छ। त्यो व्यक्ति प्रशंसाको पात्र हुन्छ जो व्यक्तिले दिन्छ। अनि हजुरहरूले यहाँबाट सम्मान प्राप्त गरेर जो सम्मान पत्र लिएर जानुहुन्छ नि घरमा, अनि लगेर आफ्ना घरका भित्तामा राख्नुहुन्छ। हजुरहरूका छोराले, नातिले, नातिनाहरूले पछिसम्म पनि त्यो हेरिरहन्छन्, ओहो हाम्रो त त्यो कन्काई नदीका किनारमा त्यस्तो भवन रहेछ हाम्रो बन्धुहरूको, मिश्र बन्धुहरूको, भने अवश्यमेव हामीले पनि त्यहाँ गएर केही गर्नुपर्छ, त्यो त हाम्रो रहेछ भन्ने भावना हजुरहरूका छोरा नातिहरूमा पनि आउँछ। हेर्नुहोस्। अनि चेलीबेटीहरू पनि मिश्र बन्धुहरूका छोरी चेलीहरू, ज्वाइँहरू, अस्ति काठमाडौँबाट पनि ज्वाइँ आएर, मिश्र बन्धुहरूका ज्वाइँ आएर यहाँ दान गरेर जानुभयो हेर्नुहोस्। भने त्यति साह्रो ससुरालीको पनि त्यति साह्रो माया हुन्छ, माइती घरको माया हुन्छ होइन चेलीहरूलाई पनि। भने यो त सबैभन्दा ठुलो अहोभाग्य हो। यो मौका हामीले प्राप्त गरेका छौँ। पहिलो कुरा त कोटी होम, जहाँ योगी नरहरिनाथज्यूले 42 सालमा ठुलो यज्ञ गर्नुभएको थियो, कोटी होम गर्नुभएको थियो यहाँ। त्यस्ता नरहरिनाथ जस्ता विद्वान व्यक्तित्व, विशिष्ट व्यक्तित्व, सन्तले का चरण परेको भूमि हो सज्जन यो भनेको, त्यस्तो पवित्र भूमि र सन्तका चरण जहाँ पर्छन् त्यो भूमि पृथ्वी रहँदैन, त्यो त तीर्थ बन्दछ सज्जन, त्यो तीर्थ हो। आज त्यो तीर्थमा बस्ने अवसर हामीले प्राप्त गरेका छौँ। हेर्नुहोस्, त्यतिखेर यहाँ यो क्षेत्रमा त हजारौँ हजार सन्तहरू निरन्तर रूपमा आइरहनुहुन्छ। सन्तको चरण जहाँ पर्छ त्यो तीर्थ बन्दछ। तीर्थ भनेका दुई प्रकारका हुन्छन्, एउटा स्थावर तीर्थ, अर्को जङ्गम तीर्थ। स्थावर भनेको स्थिर रहिरहने तीर्थ, एकै ठाउँमा बसिरहने तीर्थ। अनि जङ्गम भनेको हिँडिरहने, डुलिरहने तीर्थ सज्जन। र हिँडिरहने डुलिरहने तीर्थ भनेको साधु सन्त हो, भगवानका भक्त हुन्। भगवानका भक्तहरू, साधु सन्त महात्माहरू जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँलाई पवित्र बनाउनुहुन्छ, तीर्थी तुल्य बनाउनुहुन्छ। एउटा म कथा हजुरहरूलाई सुनाउँ। एकचोटि भगवान शङ्कर र माता पार्वती कतै जाँदै हुनुहुन्थ्यो, नन्दीमाथि चढेर। नन्दीमा चढेर जाँदै गर्दाखेरि भगवान शङ्कर नन्दीबाट अचानक ओर्लिनु भयो र एउटा खुल्ला चौरमा गएर, यो पछाडिपट्टि नदीका किनारमा, कन्काई नदीका किनारमा खुल्ला चौर छ नि जहाँ, त्यस्तै खालको खुल्ला चौर थियो जहाँ केही न मन्दिर छ न केही छ, केही पनि छैन। त्यस्ता चौरमा ओर्लिनु भयो भगवान शङ्कर र अनि गएर त्यो भूमिलाई प्रणाम गर्नुभयो। त्यो जमिनलाई, त्यो भूमिलाई प्रणाम गरेर भगवान शङ्कर आउनुभयो, आँखाभरि आँसु बनाउनु भयो धेरै बेरसम्म। अनि आएर नन्दीमाथि चढेर हिँड्न लाग्नुभयो। फेरि जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै त्यसै गरी फेरि त्यस्तै प्रकारले फेरि पनि त्यस्तै भूमि, खुल्ला चौर छ, त्यहाँ केही पनि छैन, त्यस्ता ठाउँमा पुगेर फेरि पनि ओर्लिनु भयो र ओर्लिएर प्रणाम गर्नुभयो त्यो भूमिलाई भगवान शिवले। अनि त्यहाँको त्यो धुलोलाई, माटोलाई उठाएर आफ्ना शिरमा धारण गर्नुभयो। भोले बाबाले आँखाभरि आँसु बनाउनु भयो। अनि धेरै बेर पश्चात आएर फेरि त्यही नन्दीमाथि चढेर हिँड्न लाग्नुभयो। माता पार्वतीले सोध्नुभयो, हे पतिदेव, तपाईँ बार बार ओर्लिनुहुन्छ, गएर एउटा भूमिलाई प्रणाम गर्नुहुन्छ, आएर बस्नुहुन्छ, यो कारण के हो? न त्यहाँ कुनै मन्दिर छ, न कोही छ, गएर खुल्ला ठाउँमा गएर प्रणाम गर्नुहुन्छ तपाईँ, खाली ठाउँमा गएर भनेर सोध्नुभयो। सोद्धाखेरि भगवान शङ्करले भन्नुभयो, देवी, जुन भूमिमा मैले पहिलोचोटि ओर्लिएर प्रणाम गरेँ नि, त्यो भूमि भनेको आजभन्दा 10,000 वर्ष पहिले साधु सन्त महात्माहरूले आएर यज्ञ गरेको ठाउँ हो यो। ती सम्पूर्ण साधु सन्तहरूले टेकेको भूमि हो यो। उहाँहरूको चरणको धुलो परेको भूमि हो यो। त्यसैले यो भूमि भनेको तीर्थ समान छ। त्यसैले मैले यो तीर्थलाई प्रणाम गरेको हुँ देवी भन्नुभयो। ठिकै छ, त्यो पहिले त हजुरले जहाँ साधु सन्तले टेकेको भूमि थियो त्यहाँ प्रणाम गर्नुभएछ, तर अहिले पछिचोटि फेरि प्रणाम गर्नुभयो नि पछिल्लाचोटि भन्दा देवी, त्यो भूमिमा जुन मैले पछिल्लोचोटि प्रणाम गरेँ त्यो भूमिमा चाहिँ आजभन्दा अहिलेभन्दा 10,000 वर्ष पछाडि पछि भविष्यमा आएर साधु सन्तहरूले यो ठाउँमा यज्ञ गर्नुहुनेछ। अहिले गरेको छैन, गर्नुहुनेछ पछि गएर। र त्यो भूमि आजैदेखि पवित्र भइसकेको छ, तीर्थ समान भइसकेको छ देवी। किनकि यो ठाउँ आजैदेखि पवित्र छ, किनकि त्यस्ता त्यस्ता सन्तहरू तपस्वीहरूले आएर यो भूमिमा टेक्नुहुनेछ पछि गएर। त्यसैले यो भूमिको महत्त्व आजैदेखि बढेको छ, आजैदेखि बढेको छ देवी। त्यसै कारणले साधु सन्त महात्माहरूको महिमा त्यस्तो छ भनेर भगवान शङ्करले पनि माता पार्वतीलाई त्यो कुरा बताउनु भएको थियो। भने सज्जन, आज यो कोटी होम परिसर जहाँ छ बसेका छौँ अहिले हामी कनका भगवतीका किनारमा, यो पनि त्यस्तो पवित्र भूमि हो सज्जन। योगी नरहरिनाथ जस्ता सन्तहरू, विशिष्ट सन्तहरू, कति शङ्कराचार्यहरू प्रवृत्तिका व्यक्तित्वहरूले टेकेको यो भूमि भनेको कति पवित्र छ ल भन्नुहोस्। त्यस्तो पवित्र भूमिमा, यो तीर्थ समान भूमिमा आएर बसेर हामीले यसरी मिश्र समाज सेवा समितिका भवनका समीपमा बसेर सबै मिश्र बन्धुहरू बन्धुबान्धवहरू भेला भएर यसरी बसेर भविष्य महापुराण श्रवण गर्न पाउनु भनेको चाहिँ यो जन्म जन्मान्तरको पुण्यको फल हो। हेर्नुहोस्, यो केवल एउटै जन्ममा मात्रै गरेको पुण्य कर्मको फल होइन, यो जन्म जन्मान्तरको पुण्यको फल आज छर्लङ्ग बनेर हजुरहरूका अगाडि उपस्थित भएको छ। हेर्नुहोस्, आजभन्दा कति वर्ष अगाडि हजुरहरूले पुराणको आयोजना गर्नुभएको थियो होला मिश्र बन्धुहरूले, भने आज धेरै वर्ष पछाडि यो समय जुटेको छ सज्जन, कि यो परमात्माको अनुकम्पा हो, कृपा हो। हेर्नुहोस्, यो त्यसै भएको छैन। त्यसैले हजुरहरू कसैले पनि मिश्र बन्धुहरूले यो अमूल्य समयलाई नगुमाउनु होला। र अर्को कुरा, यस क्षेत्रमा आएर गरेको जति पनि दान पुण्य धर्म हुन्छ नि, त्यो अथाह पुण्य प्रदान गर्नेवाला हुन्छ। यो कुरा बुझ्नुहोला। तीर्थ क्षेत्रमा गएर गरेको दान अन्य क्षेत्रमा भन्दा धेरै ठुलो पुण्य फल प्राप्ति गराउँछ सज्जन, यो कुरा बुझ्नुहोला। र यहाँ आएर हजुरहरूले गरेको दानको अथाह पुण्य फल हजुरहरूले प्राप्त गर्नुहुनेछ अवश्यमेव। त्यसैले दानको महत्त्व पनि तीर्थमा गएर, मन्दिरमा गएर गरेको दानको महत्त्व साह्रै ठुलो हुन्छ सज्जन। र हजुरहरू धेरै पुण्यको भागी बनिरहनु भएको छ। हजुरहरूले आएर यहाँ अथाह दान पुण्य धर्म गरेर पुण्यको भागी बनिरहनु भएको छ। र सम्पूर्ण दानदाता महानुभावहरूलाई परमात्मा भगवान श्रीहरिको कृपा र अत्रि नर्मदेश्वर महादेवको कृपा सदा सर्वदा हजुरहरूलाई प्राप्त होस्। र सम्पूर्ण आयोजक समिति, हाम्रा आयोजक समितिमा देवेन्द्र मिश्रज्यू जस्ता व्यक्तित्वहरूको अध्यक्षतामा रहेको यो समितिले आयोजना गरेको यो महान कार्य आज पाँचौँ दिनमा हामी उपस्थित छौँ र सबै सबैको कल्याण होस् भन्ने कामनाका साथ आउनुहोस्, अब हामी 2 मिनट भगवानको नाम स्मरण गरौँ अनि पुनः हामी कथामा प्रवेश गर्नेछौँ, विशेष भविष्य महापुराणका कथाहरूमा। भक्तवत्सल भगवानको, भविष्य महापुराणको, सम्पूर्ण उपस्थित भक्तहरूको, आयोजक समिति परिवारको, मिश्र समाज सेवा समितिको, सम्पूर्ण उपस्थित भक्तहरूको आजका आनन्दको।
जय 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 जय
पुराण सुरु भइसक्यो होला भनेर चिया पनि राम्रो नपिकन आउनुभयो कि क्या हो आज? हतार हतार आवाजै आउँदैन नि। भक्तवत्सल भगवानको।
जय
अरे कमसेकम वरिपरिकाले त चाल पाउनुहोस् न, मिश्रहरूकामा केही हुँदै रहेछ भनेर। श्रीमद् भविष्य महापुराणको आजका आनन्दको।
जय जय।
सज्जन, मैले अघि पनि नाम लिएको थिएँ, मिश्र बन्धुहरूका कुलदीपक अत्यन्त विशिष्ट विद्वान व्यक्तित्व आचार्य प्रवर लक्ष्मी मिश्र गुरुदेवको पनि आगमन भएको छ। उहाँलाई जोरदार तालीद्वारा हामी स्वागत गरौँ। मैले अघि पनि नाम लिएको थिएँ, उहाँ बाहिर हुनुहुन्थ्यो, अहिले उपस्थित भइसक्नु भएको छ र सबैको जय जय होस् भन्ने यिनै कामनाका साथ आउनुहोस्, 2 मिनट भगवानको नाम स्मरण गरौँ। राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे
सबैले गाउनु होला, सबैले। गोविन्द राधे गोपाल राधे
गोविन्द राधे गोपाल राधे
गोविन्द राधे गोपाल राधे
राधे राधे गोविन्द गोविन्द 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 राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे। तन में
राधे मन में राधे हृदय सदन में राधे।
तन में राधे मन में राधे हृदय सदन में राधे। तन में राधे
मन में राधे हृदय सदन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
जन जन के हृदय में राधे घर आंगन में राधे।
राधे राधे गोविंद गोविंद राधे
राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविंद गोविंद राधे
राधे राधे गोविंद गोविंद राधे।
गोविंद राधे गोपाल राधे।
गोविंद राधे गोपाल राधे।
गोविंद राधे गोपाल राधे।
गोविंद राधे गोपाल राधे।
राधे राधे गोविंद गोविंद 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 राधे।
राधे राधे महापुराणको आजका आनन्दको सम्पूर्ण मिश्र बन्धुहरूको मिश्र बन्धुका सम्पूर्ण सन्ततिहरूको अत्रिगोत्रीय सम्पूर्ण पितृहरूको उद्धार हो।
जय, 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 उद्धार होस्।
जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो।
राधे शम्भो।
समादरणीय सज्जनवृन्द, अब हामी कथामा प्रवेश गर्दैछौँ, तर समितिले थोरै समय मागेको छ र केही भक्त सज्जनहरूलाई अहिले तुरुन्तै सम्मान गरिहाल्नुपर्ने भनेर कुरो आएको छ। त्यसैले 2 मिनट केही समय हामी यो कुरालाई अगाडि बढाउँदै अनि हामी पुनः भविष्य महापुराणका कथाहरूलाई श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको।
आनन्दकन्द भगवानको।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। राधे नाचो है आहा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाममा नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाममा नाम जपी अन्त्यमा। राधे कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। माटोको देह माटोमै मिल्छ, कोही जान्न साथमा। माटोको देह माटोमै मिल्छ, कोही जान्न साथमा। प्रभुको भजन गाइरहनु होला दिन र रातमा। प्रभुको भजन गाइरहनु होला दिन र रातमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल।
गरौँ नभुलौँ मायामा, कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
श्री कृष्णचन्द्र भगवानको भविष्य महापुराणको
जय, जय।
समादरणीय सज्जनवृन्द, अब हामी एकदमै शान्त भएर बस्नेछौँ। अब हामी श्रीमद् भविष्य महापुराणका कथाहरूलाई श्रवण गरौँ। सार्वजनिक क्षेत्रमा पुराण वाचन गरिरहँदा कथा भन्ने समय कम्ती कम्ती रूपमा मात्रै प्राप्त गरिन्छ। यो कुरा हजुरहरू सबैलाई थाहा छ, किनकि दाता महानुभावहरूलाई सम्मानका कार्यक्रमहरू पनि हामीले गर्नै पर्ने हुन्छ। तसर्थ अब हामी कथा श्रवण गर्छौँ। हजुरहरूलाई दानका बारेमा, पुण्यका विषयमा धेरै भनिरहनु पर्दैन, किनकि हजुरहरू नै जान्ने बुझ्ने विद्वान हुनुहुन्छ। हजुरहरूले गरिरहनु भएको छ र गरिरहनु हुनेछ भन्ने नै आशा विश्वासका साथमा र हामीले हिजो कथा श्रवण गरेका थियौँ। यो भविष्य महापुराणको प्रतिसर्ग पर्वमा गएर राजा महाराजाहरूका कथा हिजो हामीले केही श्रवण गर्यौँ। जुन राजा महाराजाहरूका कथाहरूलाई श्रवण गर्ने क्रममा सत्ययुगी राजाहरू, त्रेतायुगका राजाहरू र द्वापर युगका पनि केही अंश राजाहरूका कथा प्रसङ्गहरूलाई हिजो हामीले श्रवण गरेका थियौँ सज्जन। र अब द्वापर युगका अन्त्य अन्त्यतिरका राजाहरूबाट यहाँ कथालाई अगाडि बढाउँदै हुनुहुन्छ। सुतजी महामुनिले नैमिषारण्यवासी ऋषिहरूलाई यो पावन कथा सुनाउँदै हुनुहुन्छ र त्यही कथा प्रसङ्ग शतानिक नाम गरिएका राजालाई सुमन्तु नाम गरिएका ऋषिले, सुमन्तु भनेका व्यासजीका शिष्य हुनुहुन्छ, उहाँले यो पावन कथा प्रसङ्ग श्रवण गराइरहनु भएको छ। र शौनकजी भन्नुहुन्छ कि हे ऋषिवर, अब म अन्य द्वापर युगीय राजाहरूको कथा प्रसङ्गलाई जान्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, एकदा हस्तिनपुरे प्रद्योत क्षेमकात्मजः आस्थित सकथा मध्ये नारदो भ्यागमत्तदाः। एक दिनको कुरा, हस्तिनापुर नाम गरिएका क्षेत्रमा एकजना प्रद्योत नाम गरिएका राजा बस्दथे द्वापर युगको समयमा। अनि ती राजालाई चाहिँ म्लेच्छहरूले आएर साह्रै दुःख दिन लागे। हेर्नुहोस्, आज दुःख दिन लागे, पीडा दिन लागे। हस्तिनापुर क्षेत्रमा आएर राजालाई दुःख दिन लागे, हस्तिनापुरवासी प्रजाहरूलाई दुःख दिन लागे। अनि अत्यन्त दुःखी हुनुभएछ। राजाले बसेर भगवान श्रीहरिको ध्यान गर्न लाग्नुभएछ, चिन्तन गर्न लाग्नुभएछ। किनकि दुःख पर्दा भगवानको याद प्राय गरेर मान्छेलाई आउने गर्छ सजन। सुखमा भगवानलाई प्राय बिर्सिन्छ मान्छेले, अघि दुःख पर्यो भने भगवानको याद साह्रै धेरै आउने गर्दछ, स्वभावैले त्यस्तो हुन्छ। अनि मान्छेको स्वभाव कस्तो छ हुन्छ भने जब दुःख पर्यो भगवानलाई सम्झ्यो, सुख भएपछि किन चाहियो ती भगवान, किन चाहियो देवी देवता, हैन भन्ने भाव मान्छेमा आउँछ। छोराछोरीमा छोराछोरी छन्, सम्पत्तिमा सम्पत्ति छ, आउने बाटो पनि राम्रै छ, शरीरमा रोग लागेको छैन, हृष्टपुष्ट शरीर छ, सबै थोक ठिक छ भने मान्छेलाई एकचोटि प्राय गरेर अभिमान अवश्यमेव आउँछ सजन। किन चाहियो ती भगवान, किन चाहियो देवता, किन चाहियो पितृ, किन चाहियो कुलदेवता, किन चाहियो मिश्र समाज वंश प्रतिष्ठान, किन चाहियो मिश्र बन्धु, म भए भइगयो नि भन्ने भाव मान्छेमा कति आउन पनि सक्छ सजन।
अवश्य आउँछ एकचोटि मानवलाई, तर मानव जीवन एकै नाश कहिले पनि रहँदैन सज्जन। यो कुरा बुझ्नुहोला, सबैले बुझ्नुहोला। मानव जीवन एकै नाश कहिले पनि रहँदैन। हिजो जस्तो थियो आज त्यस्तो हुन्छ भन्न सकिँदैन जीवनमा, किनकि सुख र दुःख भनेको चक्र जस्तै घुमिरहने विषय हो, निरन्तर रूपमा आइरहन्छ सुख र दुःख सज्जन। त्यसैले मानवले भएका बेला, सबै थोक पाएका बेला म नै सबै थोक हुँ गर्नेवाला भन्ने अभिमान कहिल्यै पनि गर्नु हुँदैन। त्यो अभिमान, त्यो अहंकार एक दिन अवश्यमेव चूर्ण चूर्ण हुने रहेछ। राजालाई पनि दुःख परेका बेलामा भगवानको याद आयो सज्जन। अनि हामीहरूलाई पनि जब छोराछोरी पनि लाखापाखा लाग्छन्, अनि शरीरमा रोग लाग्न थाल्छ, बुढो हुन थालिन्छ, सम्पत्ति आउन भन्दा जान जब ज्यादा सुरु गर्छ, अनि मनमा अनेक प्रकारका वेदनाका लहरहरू उठ्न थाल्छन्। अनि त्यतिखेर कुना बसेर हे दैव, हे राम राम, हे शिव, हे कृष्ण, लौ न के भयो अब, त्यस्तो मेरो हाँसी खुसी जीवन अब सर्वै बर्बाद हुन थाल्यो भगवान भनेर अनि दुःख परेका बेला रोई कराई गर्दा के भगवान खुसी हुनुहुन्छ त्यतिखेर? हुनुहुन्न। यो कुरा बुझ्नुहोला। सहजमा सुख पर्दा जसले भगवानलाई बिर्सिन्छ नि, दुःख पर्दा जसले भगवानलाई सम्झिन्छ, त्यो व्यक्तिसँग भगवान हाँस्नुहुन्छ अरे मुसुक्क। सहजमा त मलाई सम्झिँदैन थिइस् होइन, सम्झिनस् कहिले, मै नै सबै थोक भन्दै हिँडिस्, आज दुःख पर्दा म चाहियो तँलाई? भगवान त्यतिखेर मुसुक्क हाँस्नु मात्रै हुन्छ अरे। हेर न, हिजोसम्म मलाई नसम्झिनेवाला आज रुँदैछ मेरा लागि। तर ध्यान दिनुहोला सज्जन, सुखमा सम्पत्तिमा यसो आराममा बसेर जसले ईश्वरलाई बिर्सिन्छ नि, अभिमानी बन्छ, त्यसलाई दुःखमा भगवानले कहिले सहायता दिनुहुन्न। तर जुनै अवस्थामा पनि जसले ईश्वरको चिन्तन निरन्तर गर्छ उसलाई मात्रै भगवानले सहायता गर्नुहुन्छ। यो कुरा बुझ्नुहोला। अनि त्यसैले राजा प्रद्योतलाई पनि भगवानको याद आएछ त्यतिखेर। उहाँ चिन्तित हुँदै हुनुहुन्थ्यो। त्यतिखेरै भगवान त आउनु भएन, तर भगवानका दूत नारद महामुनि आइपुग्नु भएछ प्रद्योत राजाका दरबारमा। नारदजीलाई बडा भारी स्वागत गर्नुभयो उहाँले। तम दृष्ट्वा हर्षितो राजा पूजयामास धर्मवित् सुखोपविष्ट समुनि प्रद्योतम नृपमब्रवीत। र राजा साह्रै प्रसन्न हुनुभएछ नारदजी आएको देखेर। उहाँले नारदजीलाई बस्ने आसन दिनुभयो, आसनमा राखेर पूजन गर्नुभयो। अनि त्यस पश्चात हात जोडेर भन्नुहुन्छ, हे गुरुवर, म साह्रै दुखी छु आज। म राजा हुँ हस्तिनापुर क्षेत्रको, तर म साह्रै दुखी छु, म साह्रै पीडित छु। के भयो राजन तिमीलाई? भन्दा म्लेच्छैर्हतस्तव पिता यमलोकमतो मम गत म्लेच्छ यज्ञ प्रभावेण स्वर्गतिर्भविता हि स। उहाँले भन्नुभयो, मेरा पितालाई त म्लेच्छहरूले संहार गरिदिए, म्लेच्छहरूले मारिदिए। मेरा पितालाई विदेशीहरूले आएर हस्तक्षेप गरेर पितालाई मारिदिए। म साह्रै दुखी छु र बार बार ती म्लेच्छहरूले दुःख दिइरहेका छन् अझै पनि मेरो राज्यमा गुरुवर भनेर प्रद्योतले भन्नुभयो। नारदजीले भन्नुभयो, हेर प्रद्योत, म पनि स्वर्ग गएको थिएँ, तर तिम्रा पितालाई मैले साह्रै दुखी देखेँ। स्वर्गमा हुनुहुन्न तिम्रा पिता, तिम्रा पिता त नरक जानुभएछ। किन भन्दा यक्ष म्लेच्छहरूद्वारा तिम्रो पिताको मृत्यु भएछ, त्यसैले पिताको सद्गति राम्रो भएन। तिमी आफ्ना पितालाई मोक्ष गति प्रदान गराउन चाहन्छौ भने तिमीले अब एउटा यज्ञ गरेर सम्पूर्ण म्लेच्छहरूको संहार गरेर भारतवर्षलाई म्लेच्छविहीन बनाउनुपर्छ, नारदजीले भन्नुभयो। त्यति भनिसकेपछि गुरुदेव हजुरले भन्नुभयो, ठिक छ, त्यसो भने म अवश्यमेव यज्ञ गर्छु भनेर प्रद्योत राजाले हस्तिनापुर क्षेत्रमा म्लेच्छहरूको शत्रुहरूको विनाशका लागि भनेर ठुलो यज्ञ गर्नुहुन्छ। यज्ञकुण्डं चतुष्कोणं योजनानेव षोडश रचित्वा देवतां ध्यात्वा म्लेच्छां स जुहुयान् नृपः। यज्ञकुण्डम, यज्ञकुण्ड निर्माण गरेर चतुष्कोणम चार कुना, 16 हात लामो, 16 हात लम्बाइ, 16 हात चौडाइको यज्ञस्थल निर्माण गर्नुभएछ।
यज्ञ स्थल निर्माण गर्दाखेरि 16 हात लामो र 16 हात चौडाइ लम्बाइ बराबरीको त्यस्तो खालको यज्ञस्थल निर्माण गर्नुपर्छ र उहाँले पनि त्यस्तो खालको यज्ञस्थल निर्माण गर्नुभएछ। अनि त्यस पश्चात यज्ञ गर्नुभएछ शत्रु विनाशका लागि भनेर। गर्दाखेरि त सम्पूर्ण शत्रुहरूलाई परास्त गर्न सक्ने क्षमता उहाँमा प्राप्त भयो सज्जन। हारहुणान बर्बरांस गुरुण्डम सससान खसान यवनान पल्लवान शैव रोमजान खर सम्भवान। हार हुणान बर्बर गुरुण्डा, हेर्नु गुरुण्डा शब्दको प्रयोग गरिएको छ। गुरुण्डा भनेको त्यही गुरुण्डा शब्द नि अपभ्रंश भएर अहिले गुन्डा भन्छौँ नि हामी, गुन्डा। गुन्डाहरू, गोरेहरू, विदेशीहरू, अङ्ग्रेजहरू, तिनीहरू जस्ता व्यक्तिहरूले आएर हस्तिनापुर क्षेत्रमा विविध खालका कर्म गर्न लागे, नराम्रो कर्म गर्न लागे। ती सबैको विनाशका लागि शखहरूको सबै विनाश गर्न, यवनहरूको अनि ती सबै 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 जति पनि थिए भारतवर्षप्रति कुदृष्टि लगाउने, ती सबैको यज्ञद्वारा वध गर्नुभयो। र द्वीपस्थितान कामरूप चीनान सागर मध्यगान, हेर्नुहोस् त, चिनिया देशका व्यक्तिहरूले पनि आएर चीनान सागर सम्भवान भनेको छ। चीन शब्द यहाँ वर्णन गरिएको छ। त्यस्ता त्यस्ता क्षेत्रका व्यक्तिहरूले आएर भारतवर्षप्रति कुदृष्टि लगाएका बेला त्यो यज्ञको माध्यमद्वारा प्रद्योतले सबैको विनाश गराउनु भएको थियो यज्ञको माध्यमद्वारा। र आफ्ना पितालाई म्लेच्छ हन्ता नाम तस्य विख्यातम भुवि सर्वत, त्यसैले प्रद्योत राजालाई म्लेच्छ हन्ता राजा, म्लेच्छको विनाश गर्ने राजा भनेर उहाँ चिनिनुहुन्थ्यो प्रद्योत राजा। त्यस्ता ज्ञानी ध्यानी हुनुहुन्थ्यो उहाँ भनेर बताउनु भयो। अब सज्जन बिस्तारै कलियुगले द्वापरको अन्त्यमा कलियुगले प्रभाव पार्न थाल्यो। कलियुगले जताततै विचरण गर्न लाग्यो। मानवका हृदयमा पनि कलियुग प्रवेश गर्न लाग्यो। कली भनेको के हो? कली भनेको कलह, झगडा। कली शब्दको अर्थ हुन्छ कलह, झगडा। कलियुगको स्वरूप कस्तो छ भन्दा कालो छ। स्वरूप पनि कालो, वस्त्र पनि कालै, मन पनि कालो, विचार पनि कालो, भावना पनि कालो, कर्म पनि कालो। सेतो भन्ने चिज कहीँ छँदै छैन। त्यसैको नाम नै कलियुग हो सज्जन। हेर्नुहोस्, सेतो कहीँ पनि छैन, त्यसैलाई भनिन्छ कलियुग सज्जन। कलियुगको स्वरूप पनि कालो छ। अनि कलियुगलाई सबैभन्दा मनपर्ने चाहिँ के हो अरे त भन्दा कलिस्तु कलह प्रिय। कलियुगलाई झगडा साह्रै प्रिय लाग्छ। कलियुगले कसैलाई मिलेर बसेको देख्न सक्दैन। दाजुभाइ भाइमा मिलेर बस्न दिँदैन, झगडा गराइदिन्छ। देउरानी जेठानीमा मिलेर बस्न दिँदैन, झगडा गराइदिन्छ। केही न केही बहाना झिकिदिन्छ। यो कलियुगले त्यसो गर्छ। बन्धु बान्धवमा बहाना झिकिदिन्छ, द्वेष गराइदिन्छ। छिमेकीमा द्वेष गराइदिन्छ, समाजमा द्वेष गराइदिन्छ, अनि सबैतिर त्यस्ता विद्वेषहरूलाई छरिदिन्छ सज्जन अनुसार। त्यस्तो खालको कर्म गर्दछ अनुसार। यो हो कलियुग अनुसार, त्यसलाई कलियुग भनेर भनिन्छ। र कलियुगका दोषहरू सर्वत्र फैलिरहेका छन् हेर्नुहोस्। आज त्यही भइरहेको छ, जताततै झगडा, विद्वेष, नराम्रो भाव, ती सम्पूर्ण सबै कर्महरू चलिरहेका छन् सज्जन हेर्नुहोस्। र समादरणीय सज्जनवृन्द, हाम्रो कोटी होम परिसरका अध्यक्ष शेरबहादुर थापाज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीद्वारा हामी स्वागत गरौँ, सम्मान गरौँ। उहाँ कोटी होम यस क्षेत्रको अध्यक्ष हुनुहुन्छ, बडा विशिष्ट धार्मिक व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ शेरबहादुर थापाज्यू। र उहाँद्वारा संरक्षित यो क्षेत्रमा हामी बसेर कथा वाचन गरिरहेका छौँ। र उहाँ त बडा धार्मिक व्यक्तित्व हुनुहुन्छ, सदाचारी हुनुहुन्छ, ज्ञानी ध्यानी हुनुहुन्छ।
र उहाँलाई यति मात्रै तालीले पुग्दैन सज्जन, जोरदार तालीद्वारा सम्मान गरौँ। जय जय होस्, हजुरको सदा कल्याण होस्। र त्यसरी वर्णन गरिएको छ सज्जन, हामी कथा श्रवण गर्दैछौँ। र कली भनेको कालो, सेतो भन्ने कुरा कहीँ छँदै छैन, त्यसैको नाम नै कलियुग हो सज्जन। हेर्नुहोस्, अनि कलियुगलाई झगडा साह्रै प्रिय लाग्छ, सबैका हृदयमा झगडा। आज हेर्नुहोस् त, तलदेखि माथिसम्म जतै ततै झगडै झगडा छ नि, है कि होइन? कोही रोडमा, कोही सदनमा, होइन, कोही ताता घाममा झन्डा, कोही विविध प्रकारका नारा। यो के हो? यो सबै कलियुग हो सज्जन, यो कलियुगको प्रभाव हो। कलियुगलाई त झगडा प्रिय लाग्छ, एकैछिन मिलेर बस्न दिँदैन क्या। मिलेर बसेको कोही देख्यो भने बिचमा पसेर केही न केही बहाना झिकिहाल्छ। कलियुगको स्वभावै त्यस्तै छ। त्यसैले कलियुगलाई झगडा साह्रै प्रिय लाग्छ सज्जन। यो कलियुगले मनमा विचार गर्यो, अब द्वापरयुगको अन्त्यबाट नै कलियुगले प्रभाव पार्न सुरु गरिसकेको थियो सबैतिर। त्यो कारणले गर्दा उसले विचार गर्यो, अब मेरो त कोही पनि व्यक्ति मेरो प्रभावमा पर्दै पर्दैन, मतिर फर्किँदै फर्किँदैन कसै गर्दा, बडा गाह्रो समय आयो, अब के गर्ने होला भनेर मनमा विचार गर्न लागे कलियुगले सज्जन। किनकि द्वापर युगमा त सबै व्यक्ति धार्मिक हुन्थे, कसैका मनमा चोरी भाव आउँदैन थियो, काम क्रोध विकार आउँदैन थियो, ईर्ष्या द्वेष भाव कसैकामा आउँदैन थियो। कलियुगमा मात्रै यस्तो भाव आउँछ मानवका मनमा सज्जन, एकप्रति अर्काप्रति ईर्ष्या, कायिक वाचिक मानसिक रूपले पाप कर्म गर्ने आदत बेहोरा भनेको कलियुगी मानवमा मात्रै देखिन्छ प्राय गरेर। हेर्नुहोस्, ईर्ष्या भाव कलियुगमा कसैले गर्दैन थियो। अहिले त अर्काले गरिखाएको देख्दा पनि मान्छेलाई ईर्ष्या लाग्छ, डाहा लाग्छ, होइन? छिमेकीले राम्रो घर बनायो भने, राम्रो गाडी चढ्यो भने पनि बिचरा छिमेकीलाई बडा दुःख लाग्छ अचेल। छिमेकीले बिचरा ऋणपान गरेर कहाँबाट पैसा सम्पत्ति ल्याएर खोजेर कति ब्याजमा खोजेर घर बनाएको हुन्छ। जुन दिनदेखि छिमेकीका घरका तला बढ्न थाले, पल्ला घरे छिमेकी दिनानुदिन बिमारी हुन थाले। अब किन भन्दा छिमेकीका पीडाले। छिमेकीले बिचरा ऋण गरेर गाडी किनेर घरमा ल्याउँछन्, छिमेकीले गाडी चढ्यो भनेर पल्ला घरे छिमेकीकामा दिनै पछि एम्बुलेन्स आउन सुरु गर्छ। अब रातभरि निन्द्रा नलागेर नि छिमेकीका पीडाले। ल हेर्नुहोस्, अब मान्छेको स्वभाव त्यस्तो हुन्छ। अचेल नि यसो विचार गर्दा मान्छे आफ्ना कारणले भन्दा अर्काका कारणले धेरै पीडित छ। अर्काले गरिखाएको देखेर पीडित भएर फेरि अर्काको दुःखमा सहायता गर्न सकिएन भन्ने पीर होइन। अर्काले राम्रो लाएको, राम्रो खाएको, अर्को हाँसेको देख्दा मान्छेलाई ज्यादा पीडा हुन थाल्यो सज्जन। अर्काले गरिखाएको देख्दा आफूलाई पीडा हुन थाल्यो अचेल। मान्छे अर्काका कारणले धेरै दुखी छ है सज्जन, यो कुरा बुझ्नु होला। दुखी छ बिचरा। पल्ला घरेले गरी खान थालेपछि छिमेकीलाई डायबिटिज हुन थाल्यो। अब खानै मन लाग्दैन उसको गरी खाएको देखेर। के गर्ने अब, रुच्नै छोड्यो। त्यसैले मान्छेको स्वभाव द्वापर युगमा यो हुँदैन थियो। द्वापर युगमा सबै मिलेर बस्थे, किनकि त्यतिखेर धर्मात्मी राजा महाराजाहरू थिए, सामाजिक व्यवस्था राम्रो थियो, हैन, सबै कुरा राम्रा भएकाले द्वापरमा कसैका पनि मनमा त्यस्तो भाव आउँदैन थियो। तर कलियुगले द्वापरको अन्त्यबाटै जब प्रभाव पार्न सुरु गर्यो, तर कसैलाई पनि प्रभाव पार्न नसकेपछि हार दिक्क भएर एक दिन कलियुगले भगवान श्रीहरिको उपासना गर्यो। कलियुगले भगवानको उपासना गर्यो। अनि के भन्छ त कलिले?
भन्दा नमोस्तनन्ताय महते सर्वकाल प्रवर्तिने चतुर्युग कृते तुभ्यं वासुदेवाय साक्षिणे। हे भगवान नमोस्तनन्ताय, नमो नन्ताय, हे भगवान, हे अनन्त, म हजुरलाई प्रणाम गर्दछु। सर्वकाल प्रवर्तिने, सबै समयमा हर व्यक्तिलाई हर कुरा प्रदान गर्न सक्षम हे प्रभु परमात्मा, चतुर्युगमा चारै युगमा कुनै कुनै स्वरूपलाई धारण गरेर अवतार धारण गर्नुहुने यस्ता भगवान वासुदेवलाई, जो जगतका साक्षी हुनुहुन्छ, त्यस्ता भगवान वासुदेवलाई म प्रणाम गर्दछु। दशावताराय हरे नमस्तुभ्यं नमो नमः। यस्ता दसवटा अवतार धारण गर्नुहुने भगवानलाई, हरिलाई म बारम्बार प्रणाम गर्छु भन्छ। नम शक्त्यावताराय रामकृष्णाय ते नमः। नमो मत्स्यावताराय महते गौरवासिने। नम शक्त्यावताराय कृष्ण रामकृष्णाय ते नमः। नम शक्त्याय, हे शक्ति अवतार धारण गर्नुहुने परब्रह्म, राम र कृष्ण स्वरूपमा अवतरित हे परब्रह्म, यस्ता मत्स्य अवतार धारण गर्ने भगवान श्री हरिलाई म बारम्बार प्रणाम गर्छु भनेर दिव्य स्तुति गरे कलियुगले सज्जन। अनि कलियुगले स्तुति गरेपछि भगवान श्री हरि प्रसन्न हुनुभयो, नारायण प्रसन्न हुनुभयो, अनि भगवान प्रकट हुनुभयो। अनि त्यसपश्चात प्राप्तवान स हरि साक्षात् भगवान भक्तवत्सल कलि प्रवाच सहरे रे युष्मदर्थे युगोत्तम। हे भगवान, तपाईले मलाई यो कृपा गर्नु पर्यो। भगवानले प्रसन्न भएर प्रकट भएर भन्नुभएछ, के चाहन्छौ कलियुग तिमी भनेर सोध्नु भएछ। कलियुगले भने, हे भगवान, म धन्य छु आज हजुरका कृपाले, र मलाई त हेर्नु न, मेरा लागि एउटा युग हजुरले दिनु पर्यो। अब जुन आउँदै गरेको युगमा मेरो प्रभाव हुनु पर्यो सबैतिर, नभए यो द्वापरको अन्त्यमा त मलाई कसैले पनि पत्याएन, मैले उनीहरूप्रति प्रभाव पार्न सकिनँ। मलाई आउँदै गरेको युगको राजा बनाइदिनु पर्यो भगवान, सबैका मनमा बस्न सक्ने बनाइदिनु पर्यो, सबैलाई प्रभाव पार्न सक्ने क्षमतावान बनाइदिनु पर्यो हजुरले भनेर कलियुगले प्रार्थना गर्यो। प्रार्थना गर्ने बित्तिकै भगवान भन्नुहुन्छ, बहुरूपमहं कृत्वा तवेच्छां पूरयाम्यहम् आदमौ नाम पुरुष पत्नी हव्यवती तथा। भगवानले के भन्नुभयो थाहा छ? हे कलियुग, म नि कलियुगमा अनेक प्रकारका स्वरूपलाई धारण गरेर तिम्रो इच्छा म पुरा गरिदिनेछु। तिमीले सबैलाई प्रभाव पार्न सक्नेछौ। त्यो त्यतिखेर तिमी होइन, म स्वयं हुनेछु त्यहाँ। र म सबैलाई भ्रमित बनाउने कामदेखि लिएर कलियुगमा म सबै कर्म गर्नेछु। भगवानले भन्नुभयो, तिम्रो सहायता म गर्नेछु। स्वयं भगवान कृष्ण भगवानले भन्नुभयो। र कलियुगमा आदमो नाम पुरुष पत्नी हव्यवती तथा, कलियुगमा मेरो नाम आदम हुनेछ। भगवान कृष्णले आदम स्वरूपमा म अवतार धारण गर्नेछु अनि मेरी पत्नीको नाम हव्यवती हुनेछ। र आदम र हव्यवतीद्वारा म्लेच्छ धर्मलाई, म्लेच्छ परम्परालाई अगाडि बढाइनेछ र त्यही अनुरूप अनाचार, व्यभिचार, अत्याचार, दुराचार, पापाचार सबै अगाडि बढ्नेछ कलियुगमा। तिम्रो प्रभाव पुरै पर्नेछ कलियुगमा भनेर भगवानले भनिदिनु भयो कलियुगलाई सज्जन। अनि विष्णु कर्दमतो जातौ म्लेच्छ वंश प्रवर्धनौ हरिस्तन्तर्दधे तत्र कलिरानन्द सङ्कुलः। म्लेच्छ धर्मको प्रचार प्रसार हुनेछ कलियुगमा, त्यो स्वयं म आफै गर्नेछु भगवानले भन्नु। किनकि म्लेच्छ धर्म प्रकट नभइकन सनातन धर्मको अस्तित्वलाई जान्न सकिँदैन। नराम्रो नभइकन राम्रोको पहिचान हुँदैन सज्जन, यो कुरा बुझ्नुहोला।
देवता भएनन् भने, राक्षस भएनन् भने देवताको पहिचान हुँदैन नि त। यो कुरा बुझ्नु होला। राक्षसै छैनन् भने देवताको पहिचान कसरी हुन्छ त? हुँदै हुँदैन। नराम्रो छैन भने राम्राको पहिचान कसरी हुन्छ त? हुँदै हुँदैन। त्यसैले नराम्रो चाहिन्छ। मान्छेका शत्रु हुनुपर्छ। शत्रु नभइकन मित्र चिनिँदैन। अघि होइन भन्नुहोस् त, शत्रु नभइकन मित्र चिनिँदैन। त्यसैले मित्र, सच्चा मित्र चिन्नका लागि शत्रु अनिवार्य हुनुपर्छ। यो कुरा बुझ्नुहोला। तपाईलाई घृणा गर्ने मान्छे हुनुपर्छ, न तपाईलाई घृणा गर्ने मान्छे भएनन् भने तपाईलाई माया गर्ने मान्छे कसरी चिन्नुहुन्छ तपाईलाई भन्नुहोस्। घृणा गर्ने नभइकन माया गर्ने चिनिँदैन सज्जन। र मूर्ख नभइकन विद्वानको पहिचान हुँदैन कहिले पनि। मूर्ख अवश्य हुनुपर्छ। अनि अधर्म नभइकन धर्मको पहिचान हुँदैन, अधर्म हुनुपर्छ। हामी भन्छौँ नि धर्मको जय होस् भन्छौँ, अधर्मको ह्रास होस् भन्छौँ। कसैले नबुझेर अधर्मको नाश होस् भन्छौँ नि हामी। होइन, अधर्मको नाश होस् भन्ने होइन, यो कुरा बुझ्नु होला। अधर्मको ह्रास होस्, ह्रास भनेको घटोस्, पुरै नाश नहोस् कहिले पनि। अधर्म पुरै समाप्त भयो भने धर्मको अस्तित्व नै रहँदैन फेरि। त्यसैले अधर्म चाहिन्छ। अधर्म केवल ह्रास होस्, ह्रास भनेको घटोस् मात्रै, तर पुरै चाहिँ नसकियोस् कहिले पनि अधर्म, किनकि अधर्म सकियो भने धर्मको पहिचान हुँदैन। त्यसैले भगवानले भन्नुभयो, हे कलियुग, म तिमीलाई साथ सहयोग गर्नेछु, म्लेच्छ धर्मलाई प्रवर्धन गर्नेछु भनेर भगवानले वचन दिएर त्यहाँबाट भगवान अन्तर्हित हुनुभयो। भन्नु भक्तवत्सल भगवानको। र त्यसै दिनदेखि कलियुगले प्रभाव पार्न थाल्यो सज्जन।
जय
कलियुगले प्रभाव पार्यो। आज पनि हामी त्यही कलियुगका कारणले गर्दा दुखी छौँ कि छौँ न? ल भन्नुहोस् त। कलियुगले मनमा नराम्रो भाव, कुभाव, ईर्ष्या, द्वेष, राग, यो सबै झै झगडा इत्यादि सबै उत्पन्न गराएको छ र कलियुगले द्वारा हामी व्याप्त बनिरहेका छौँ। आउनुहोस्, हामी भगवानलाई प्रार्थना गरौँ कि प्रभु कलियुगसँग सामना गर्न सक्ने क्षमता हामीलाई दिनुहोस् है। आउनुहोस् प्रार्थना गरौँ एउटा सुन्दर भजन भक्तवत्सल भगवानको।
जय। कलिकालैमा नारायण कलिकालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। यो घोर कली धपक्कै बलि सबैलाई पिर पारी। यो घोर कली धपक्कै बलि सबैलाई पिर पारी। आउन प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरे। आउन प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरे। कली कालैमा नारायण कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हरि बोल है त ताली सबैले। हरि बोल। यो कलिकालमा सब माया जलमा चुर्लुमा डुबेका। यो कलिकालमा सब माया जलमा चुर्लुमा डुबेका। चोर्ने र ढाट्ने कमाउने तालमा प्रभुलाई भुलेका। चोर्ने र ढाट्ने कमाउने तालमा प्रभुलाई भुलेका। कलिकालैमा नारायण कलिकालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले।
को भरमा छन्। आत्मज्ञान बिना जीवन बित्यो सद्गुरु भेटेनन्। आत्मज्ञान बिना जीवन बित्यो सद्गुरु भेटेनन्। कली कालैमा नारायण कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। श्री राधे। यो कलिकालमा कमाउने तालमा सब अन्धो भएछन्। यो कलिकालमा कमाउने तालमा सब अन्धो भएछन्। ज्ञान भक्ति गर्ने फुर्सद छैन व्यर्थमा झुल्दछन्। ज्ञान भक्ति गर्ने फुर्सद छैन व्यर्थमा झुल्दछन्। कली कालैमा नारायण कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। यो घोर कली धपक्कै बलि सबैलाई पिर पारी। यो घोर कली धपक्कै बलि सबैलाई पिर पारी। आउन प्रभु रक्षा गरिदेऊ भक्तको पिरहरी। आउन प्रभु रक्षा गरिदेऊ भक्तको पिरहरी। कली कालैमा नारायण कली कालैमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
भक्तवत्सल भगवानको
जय हो।
आनंद कंद भगवान को, श्रीमद् भविष्य महापुराण को, भक्त और भगवान को नमः पार्वती पतये हर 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 महादेव।
जय। जय। हर
अनुहस्तस्य तनय शतहीनं कृतं पदं कीनासस्तस्य तनय पितामह समं पदम्। र तिनै वंशमा अगाडि गएर अनुह नाम गरिएका राजा भए, जसको नाम थियो अनुह। र ती अनुहका किनास नाम गरिएका पुत्र भए, उनी पनि हजुरबा तुल्य थिए। र तिनै किनासका चाहिँ अहल्लह तस्य पुत्र, नाम नै अहल्लह नाम गरिएका पुत्र भए। र तिनै वंशमा हनुक नाम गरिएका राजा भए। र म्लेच्छ वंशीय राजाहरू र तिनै वंशमा अगाडि गएर वत्स न्यूह शृणुतेदम, एकजना न्यूह नाम गरिएका राजा भए, जसको नाम थियो न्यूह। र ती न्यूहले पनि धेरै वर्षसम्म यस पृथ्वीको राजसत्ता चलाए। उनीले पनि राजा बनेर राजसत्ता चलाउने काममा उनी अगाडि बढ्दै गए। र जीवनम कुरु रक्षेन्द्र सर्वश्रेष्ठो भविष्यति तथेति मत्वा च मुनिर्वाचं कृत्वा सुपुष्टिदाम्। अनि तिनै न्यूह चाहिँ भगवानका परम भक्त थिए उनी सज्जन। हेर्नुहोस् आज उनी भगवानका परम भक्त भएका कारणले गर्दा भगवानले भन्नुभयो, हे न्यूह, अब एउटा ठुलो प्रलयको समय आएको छ र त्यो प्रलयको समयमा तिमीले चाहिँ सबैलाई बचाउनु। अब पृथ्वी, उनी भगवानका भक्त, उनी म्लेच्छ वंशी भए तापनि उनी भगवानका परम भक्त थिए सज्जन। त्यसैले भगवानले त आफ्ना भक्तलाई आपतका बेलामा विपदका बेलामा अवश्यमेव रक्षा गर्नुहुन्छ। हरिओम हरिओम, जय श्री राधे, श्री राधे श्याम। भक्तवत्सल भगवानको। र समादरणीय सज्जनवृन्द, भगवानका भक्तलाई भगवानले पनि रक्षा गर्नुहुन्छ। जब जब भक्तका जीवनमा आपत आउन लाग्यो भनेपछि भगवानले ती भक्तहरूको पनि रक्षा अवश्यमेव गर्नुहुन्छ। र उनले भगवती जगत जननीको उपासना गरेछन्। देवीका परम भक्त थिए उनी र ऋषि मुनिहरूले पनि भगवती जगत जननीको उपासना गर्नुभएछ, किनकि प्रलयको समय आउन लाग्यो भनेपछि अब सबैलाई बच्नु छ, बचाउनु छ, त्यसका लागि जगत जननीको उपासना गर्दछन्। नमो देव्यै महाकाल्यै दय देवक्यै च नमो नमः, महालक्ष्मी विष्णुमात्रे राधा देव्यै नमो नमः। हे महाकाली, हे भगवती, हे देवकी स्वरूपा हे भगवती, हे महालक्ष्मी, हामी हजुरहरूलाई बारम्बार प्रणाम गर्दछौँ भनेर ऋषिहरूले दिव्य स्तुति गर्नुहुन्छ। र निहुवा राजा सहित ऋषिमुनिहरूलाई भगवतीले एउटा उच्च स्थलमा लगेर राख्नुभयो र उनीहरूको पनि त्यो प्रलयकालको भारी वर्षाबाट, पानीबाट र जीवनको रक्षा भगवतीले गरिदिनु भएको थियो भनेर बताउनुहुन्छ। र तिनै निहुवाका वंशमा अगाडि गएर निहो नाम स्मृतो म्लेच्छो विष्णु मोहम तदा करोद तदा प्रसन्नो भगवान तस्य वंश प्रवर्धिनः। र निहुवा नाम गरिएका राजा, हेर्नुहोस् है, अब कलियुगका प्रारम्भका राजाहरू यिनीहरू भए। बडा राम्रो प्रसङ्ग छ भविष्य महापुराणमा। र ती निहुवा चाहिँ भगवानका भक्त भएकाले भगवान श्रीहरिले पनि उनलाई प्रसन्न भएर तिम्रो वंश निरन्तर रूपमा प्रवर्धन भइरहनेछ भनेर त्यस्तो खालको वरदान पनि भगवानले दिनुभएको थियो। र त्यो वरदान दिएका कारणले गर्दा म्लेच्छ भाषा कृता तेन वेद वाक्य पराङ्मुखा कलेश वृद्धहे ब्राह्मी भाषां कृत्वा पशब्दगा। म्लेच्छ भाषा भनेको विदेशी भाषा, हेर्नुहोस् है, म्लेच्छ भाषा चाहिँ कस्तो भाषा अरे भन्दा हाम्रो वेद भाषा भन्दा उल्टो भाषा। पराङ्मुख, पराङ्मुख भनेको उल्टो, हामी जे गर्छौँ त्यसको उल्टो कर्म गर्ने, भाषा पनि हामी जे बोल्छौँ त्यसको उल्टो भाषा बोलिने, त्यस्तो खालको म्लेच्छ धर्मको विकास हुँदै गयो भनेर बताउनुहुन्छ। अनि निहुवाय दत्तवान देवो बुद्धिसो बुद्धिग स्वयं विलोमं च कृतं नाम न्युहेन त्रिसुतस्य वैहि। र तिनै निहुवाका म्लेच्छका राजा, तिनै निहुवाका तीन भाइ छोराहरू भए। तीन भाइ छोराहरू कस्ता कस्ता भन्दा सिमस्स, हामस्स र याकुत नाम गरिएका तीन भाइ छोरा भए। अब यो नाम सुन्दाखेरि हजुरहरूले बुझ्दै हुनुहुन्छ होला, नामले नै बताइरहेको छ, सिमस्स, हामस्स र याकुत नाम गरिएका त्यस्ता नाम गरिएका तीन भाइ छोराहरू भए म्लेच्छहरू। र तिनै याकुतका पनि सात भाइ छोराहरू भए। के के भन्दा जुम्र, माजुज नाम गरिएका, अनि जुम्रा, कनकाब्ज, रिफतस्स, तरुर्म, तन्नाम नाम गरिएका यी 10 भाइ छोराहरू भए उनका अनुसार। भने त्यस्ता त्यस्ता नाम गरिएका म्लेच्छ वंशीय राजाहरू अगाडि बढ्दै बढ्दै गए कलियुगमा हेर्न साथ। र तेषां वृद्धि कलौ चासीत् संक्षेपेण प्रकीर्तिताः संस्कृतस्यैव वाणी तु भारतं वर्षमुह्यताम्। तर अन्य अन्य सबैतिर त्यस्ता भाषाहरूको विकास, म्लेच्छ भाषाको विकास हुँदै गयो। तर भारतवर्षमा चाहिँ विशेष गरेर संस्कृत भाषा नै मुख्य भाषा थियो। कलियुगको प्रारम्भमा पनि के थियो? संस्कृत भाषा। र त्यो संस्कृत भाषा अलिकति अप्ठ्यारो पनि भाषा भएका कारणले गर्दा अनि त्यस्ता म्लेच्छहरूले आएर यस्तो भाषा सकिँदैन बोल्न पढ्न, त्यसैले यो हाम्रो भाषा चाहिँ ठिक छ भनेर उनीहरूले म्लेच्छ भाषालाई अगाडि बढाउन थाले। भारतवर्षमा पनि बिस्तारै बिस्तारै त्यस्ता भाषाहरूको विकास हुँदै गयो भनेर बताउनुहुन्छ। अनि त्रिंशत् श्राब्द च सम्प्राप्ते कलौ भार्गवनन्दन तावन्ते शङ्खनामासौ साम्प्रतं वर्तते नृपः। कलियुग जब अगाडि बढ्दै गयो सज्जन, कलियुगको जब प्रारम्भको समय थियो, त्यो अवस्थामा आवन्ते शङ्ख नामासौ, तिनै वंशमा एकजना शङ्ख नाम गरिएका राजा भए र तिनै शङ्ख राजा म्लेच्छ देशे शक्रपति अथ राज्यम करोति त, ती म्लेच्छहरूलाई पनि पराजित गर्दै शङ्ख नाम गरिएका राजा उनी आए र उनले पनि राज्य गरिरहँदा त्यो समयमा कस्तो खालको अवस्था आयो भन्दा एकजना म्लेच्छ वंशी राजा म्लेच्छाचार्यस्य मूसाख्य तन्मतै पूरितम जगत। ती शङ्खले चाहिँ सनातन धर्मको प्रचार प्रसार मात्रै, अन्य भाषा नबोल्ने, संस्कृत भाषा र सनातन धर्मलाई अगाडि बढाएर राज्य गरिरहँदा एकजना म्लेच्छहरूको पनि आचार्य, यहाँ भनिएको छ म्लेच्छाचार्यश्च, म्लेच्छहरूको पनि आचार्य कहाँबाट आए, त्यो भारतवर्षमा प्रवेश गरेछन्, जसको नाम थियो मुसा नाम गरिएका व्यक्ति, मुसा, तिनको नाम थियो मुसा। र उनले चाहिँ बिस्तारै आएर बिस्तारै बिस्तारै म्लेच्छ धर्मको प्रचार प्रसार गर्न लागे। उनी चाहिँ गुरुन्डा राज्यबाट आएका, गुरुन्डा भनेका गोरेहरूका राज्यबाट, बुझ्नुभयो नि कुरा, गोरा जातिका व्यक्ति, त्यस्ता व्यक्ति भारतवर्षमा प्रवेश गरे जसको नाम थियो मुसा। हाम्रा त घरका भित्र मुसाको छन् होइन त, तर ती व्यक्तिको नाम नै मुसा थियो। अनि ती मुसा नाम गरिएका व्यक्तिले आएर अनि त्यस्ता भाषा र पहिले पहिले ब्रज भाषा, महाराष्ट्री, यावनी च गुरुन्डिका, चार प्रकारका भाषा हुन्थे। के के भाषा हजुरहरूलाई थाहा छ कि छैन? चार प्रकारका भाषा, एउटा ब्रज भाषा, अर्को महाराष्ट्री भाषा, अर्को यावनी भाषा र अर्को गुरुन्डी भाषा। गुरुन्डी भाषा, गुरुन्डी भनेको गुन्डा भाषा भनेको अङ्ग्रेजी भाषा। गुरुन्डी शब्दको अर्थ चाहिँ अङ्ग्रेजी भाषा भनेर जानिन्छ, गुरुन्डा शब्द। र त्यस्तो शब्द, त्यस्ता चार प्रकारका भाषा हुन्थे र उनले चाहिँ ती विदेशी भाषाहरूलाई, गुरुन्डा भाषाहरूको प्रचार प्रसार गर्न लागे ती व्यक्तिहरूले। र कस्ता भाषा बोलिए अरे त त्यतिखेर यहाँ व्यासजीले वर्णन गर्नुभएको छ सज्जन, कस्ता भाषा। अब गुरुन्डा भाषा चाहिँ कस्तो अरे त, अङ्ग्रेजी भाषामा कस्ता कस्ता शब्द बोलिन्छन् हेर्नुहोस् है, व्यासजीले लेख्नु भएको छ त्यो कुरा। कस्ता भाषा बोलिए भन्दा पितृ पैतर भ्राता छ, बादर पतिरेव च, सेतिसा यवनी भाषा यश्चास्प तथा पुनः। पितृ पैतर भ्राता छ, पिताजीलाई फादर भनेर बोलाइनेछ, त्यस्ता भाषा जसलाई गुरुन्डिका भाषा भनेर भनिन्छ, अङ्ग्रेजी भाषा भनेर भनिन्छ जसलाई। र जुन भाषा पितृ पैतर भ्राता छ, पिताजीलाई फादर भनेर उच्चारण र दाजुभाइलाई ब्रदर भनेर उच्चारण गरिन्छ, त्यस्ता भाषालाई अगाडि बढाउन लागे। हो कि होइन? कस्तो लाग्यो? हाम्रो शास्त्रले ठिक भनेको छ कि छैन? ल हेर्नुहोस् त, त्यस्ता भाषाको प्रचार प्रसार हुँदै जानेछ। अनि त्यति मात्रै होइन, रविबारे च सन्डे च फाल्गुने चैव फरवरी षष्ठी च सिक्स्टरी गेया तदुदाहारमिदृशम।
रविबारे च सन्डे च, आइतबारलाई सन्डे भन्ने छन्। ल हेर्नुहोस् अब, रविबारे च सन्डे च, फाल्गुने चैव फरवरी, फागुन महिनालाई फरवरी भनेर उच्चारण गर्नेछन्। फागुनलाई फरवरी भन्छन् भन्दैन? पुष 15 देखि माघ 15 सम्म जनवरी हैन, माघ 15 देखि फागुन 15 सम्म फरवरी महिना हुन्छ। फागुन महिनालाई फरवरी भनेर उच्चारण गर्नेछन्। अनि षष्ठी च सिक्सटरी गेया, 60लाई 60 भनेर उच्चारण गर्नेछन्। तदुदाहारमिदृशम, त्यस्ता भाषाहरूलाई अगाडि बढाउन लागे। हेर्नुहोस्, त्यस्ता भाषाको विकास भयो। हेर्नुहोस् त, व्यासजीले द्वापरयुगको अन्त्य समयमा बसेर लेखेका कुरा आज यथार्थ रूपमा भइरहेका छन्। त्यही भइरहेको छ कि छैन? ल भन्नुहोस् अब। हाम्रा ऋषि मुनिहरू कति दूरदर्शिता थियो हाम्रा ऋषि मुनिहरूमा, त्रिकालदर्शी हुनुहुन्थ्यो उहाँहरू। के के हुनेवाला छ, के हुँदैछ, के भइसकेको थियो, ती भूत भविष्य वर्तमान सबैलाई जानेर उहाँहरूले लेख्नुहुन्थ्यो, वर्णन गर्नुहुन्थ्यो। र एउटा रुखका छहारी मुनि बसेर उहाँहरूले वर्णन गरेका कुरा आज यथार्थ रूपमा भइरहेका छन्, वास्तविक भइरहेका छन्। हामी तिनै ऋषिमुनिहरूका वंशमा उत्पन्न भएका हौँ सज्जन, किनकि हामी सबैको गोत्र छ नि, गोत्र मिश्रहरूको अत्रि गोत्र हैन, हामी सबैको गोत्र छ। किन भन्दा हामी ती ऋषिहरूका सन्तति हौँ। हजुरहरू अत्रि ऋषिका सन्तति हुनुहुन्छ। ब्रह्माद्वारा अत्रि, अत्रिद्वारा अगाडि बढ्दै बढ्दै यहाँसम्म आएको मिश्रहरूको हेर्नुहोस् आज भने हामी सबैका गोत्र छन् सज्जन। हामी ती ऋषिहरूका सन्तति हौँ। हाम्रा पूर्वजहरू त नि धेरै ज्ञानी ध्यानी हुनुहुन्थ्यो। ऋषि भनेको के हो भन्दा ऋषि भनेको रिसर्चकर्ता, त्यतिखेरका वैज्ञानिक साइन्टिस्ट भनेका हाम्रा ऋषि मनीषीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग कुनै यन्त्र थिएन त्यतिखेर, केवल तन्त्र मात्रै थियो, यन्त्र थिएन, ज्ञान मात्रै थियो, विज्ञान थिएन त्यतिखेर। तर विज्ञान ऋषिमुनिहरूका भित्रै थियो सज्जन, बाहिर नभए पनि, सबैले देख्ने गरी नभए पनि ज्ञान र विज्ञान ऋषिमुनिहरूका भित्रै थियो भन्ने कुरा आज यो कुराले पनि पुष्टि गर्छ। हामी त्यो ऋषिमुनिहरूलाई सतसत प्रणाम गर्दछौँ कि उहाँहरूका वंशमा जन्म लिने सौभाग्य हामीले पायौँ सज्जन। यो हाम्रो अहोभाग्य हो। त्यस्ता त्यस्ता विद्वान हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूले रुखका छारी मुनि बसेर अनुभूति गरेर अगाडिका भविष्यका कुरा देखेर लेखेका कुराहरू आज यथार्थ रूपमा भइरहेका छन् र त्यस्ता भाषाको विकास हुँदै जानेछ भनेर बताउनुभयो। यो गुरुन्डीका भाषा अगाडि बढ्दै गयो भन्नुहुन्छ। अनि त्यही अगाडि बढ्दै जाँदा ब्रह्मावर्ते कथम म्लेच्छा न प्राप्ता कारणं वद सूत प्राह शृणुष्वेदं सरस्वत्या प्रभावतः। र तिनै म्लेच्छहरूको म्लेच्छ राज्यम भारते च तद्वीपेषु स्मृतम तथा। र अनेक प्रकारका द्वीपहरूमा पर्वतहरूमा पनि म्लेच्छहरू बिस्तारै बिस्तारै बढ्दै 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 गए, उनीहरूको सङ्ख्या बढ्दै गयो। अनि जाँदाखेरि एकजना म्लेच्छ प्राप्ता त तस्य थाने काश्यपो नाम वै द्विज। त्यही म्लेच्छहरूकै बिचमा म्लेच्छहरू बढिरहेका छन्, त्यही बिचमा एकजना कश्यप नाम गरिएका ऋषि हुनुहुन्थ्यो, काश्यप नाम गरिएका ऋषि। र तिनै काश्यप ऋषिका पुत्रहरू भए आर्यावती च तत्पत्नी दश पुत्रान कल्मषा। र तिनै काश्यपकी पत्नीको नाम थियो आर्यावती। र आर्यावतीका गर्भबाट 10 भाइ छोरा जन्मिए, बडा विद्वान विद्वान छोराहरू। र उनीहरूद्वारा अर्को वंश परम्परा चल्न थाल्यो त्यतिखेर। सुन्नुहोस् ध्यान दिएर, बडा राम्ररी सुन्नुहोला है, सुन्नुभयो भने बुझ्नुहुन्छ हजुर। 10 जना छोराहरू के के नाम गरिएका भन्दा उपाध्यायो दीक्षितश्च पाठक शुक्ल मिश्रकौ अग्निहोत्री द्विवेदी च त्रिवेदी पाण्ड्य एव च चतुर्वेदीति कथिता नाम तुल्य गुणा स्मृताः।
हजुरहरूको पनि आयो यहाँ, सुन्नुहोस् ध्यान दिएर। उपाध्याय ती काश्यप ऋषि र आर्यवतीका 10 भाइ छोरा मा पहिलो उपाध्याय। हामी अहिले पनि उपाध्याय देख्छौँ, उनैका वंश उपाध्याय। अनि दीक्षितस्य, अर्को दीक्षित, दीक्षित ना थर गरिएका नेपालमा छैनन्, भारतमा छन् दीक्षित, ती ब्राह्मणहरू हुन्। अनि पाठक, पाठक नाम गरिएका। अनि शुक्ल, अहिले शुक्ला भन्छन् उतातिर, ती पनि ब्राह्मणहरू शुक्ला, ठुला ठुला विद्वानहरू छन् शुक्लाहरू। अनि अर्को मिश्रकौ, मिश्र यहाँ आयो, शुक्ल र मिश्र। मिश्रहरू पनि तिनै काश्यपद्वारा अगाडि बढेका हुन्। मिश्र शब्द अब हजुरहरूलाई भित्र खुसी लाग्यो लागेन? भविष्य महापुराणमा पनि हजुरहरूको थर विद्यमान छ। यो मैले भने होइन, यो भविष्य महापुराणको प्रतिसर्ग पर्वमा को 6 अध्यायमा वर्णन गरिएको छ। यो हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला। अनि शुक्ल र मिश्र थरीका व्यक्तिहरू, मिश्र, अनि त्यहाँबाट अग्निहोत्री, द्विवेदी, त्रिवेदी, पाण्डे, पाण्ड्य एवच, पाण्डे पनि ब्राह्मणहरू पारिपट्टि धेरै छन् हेर्नुहोस्। हाम्रा पश्चिमतिर पनि पाइन्छन् पाण्डेहरू। अनि चतुर्वेदी, द्विवेदी, त्रिवेदी र चतुर्वेदी। किन भन्दा जसले एउटा वेद पढ्यो होइन ती वेदी, अनि दुईटा वेद जान्ने द्विवेदी, तीनटा वेदको ज्ञाता त्रिवेदी, चारैवटा वेद जान्ने चतुर्वेदी। त्यस्ता खालका बडा विद्वान विद्वान यी दसैँ भाइ पुत्रहरू विद्वान, र उनीहरूद्वारा नै नामतुल्य गुणास्मृताः, नाम पनि उस्तै, काम पनि उस्तै, गुण पनि उस्तै, स्वभाव पनि उस्तै, सबै थोक मिल्नेवाला उनीहरू भए। तेषां मध्ये काश्यपश्च सर्वज्ञान समन्वितः, सबैजना ज्ञानी ध्यानी थिए र काश्यप ऋषि पनि, काश्यप पनि, ती ब्राह्मण पनि बडा ज्ञानी ध्यानी हुनुहुन्थ्यो हेर्नुहोस्। र काश्मीरे प्राप्तवान सोपि जगदम्बां सरस्वतीं तुष्टाव पूजनं कृत्वा रक्तपुष्पै तथाक्षतैः। र तिनै काश्यप ऋषिले कश्मीर देशमा गएर, कश्मीरमा गएर भगवती जगत जननीको उपासना गर्नुभएछ। तिनै काश्यपले आफ्ना छोराहरूको वंश रक्षाका लागि भनेर भगवतीसँग प्रार्थना गर्नुभयो। किनकि भगवती भनेकी कुलदेवी मान्ने प्रचलन पहिले पनि थियो। देवीलाई एउटा न एउटा कुनै न कुनै रूपमा नाम धेरै छन् भगवतीका, कुनै न कुनै नामलाई आधार लिएर कुलदेवी मान्ने प्रचलन पहिलेदेखि थियो। र काश्मीर क्षेत्रमा गएर जगत जननीको उपासना गर्नुभयो काश्यप ऋषिले, सज्जन काश्यपले। र काश्यप अनि हात जोडेर धूप दीप नैवेद्य पुष्पद्वारा पूजा गरेर भगवती जगत जननीलाई प्रार्थना गर्नुहुन्छ। काश्यप उवाच मात शंकर दैते मयि ते करुणा कुतो नास्ति भूषितं जगदम्बा जगत किं मां बहिर्नयसि। हे माता, हे भगवान शंकर की पत्नी स्वरूपा, म माथि हजुरले कहिले करुणा दृष्टि राख्नुहुन्छ? हे भगवती, म माथि कृपा गर्नुहोस् हजुरले, मलाई उत्तम बनाइदिनुहोस् भगवती, र म माथि अनुग्रह गरिदिनुहोस् हे आमा, हे जगदम्बिका। भन्नुहुन्छ अम्बत्वं बहुरूपा हुंकारा धूम्रलोचनं हसि भीमं दुर्गां दैत्यं हत्वा जगतां सुखं नयसि। हे माता, तपाईले त भीम नाम गरिएका दैत्यहरू, दुर्गा नाम गरिएका दैत्यहरू, धेरै दैत्यलाई वध गरेर भक्तलाई सुख प्रदान गर्नुहुन्छ, किनकि हजुर त अर्काको दुःख देख्न सक्नुहुन्न। दुर्गा नाम गरिएको दैत्य थियो एउटा, देवी भागवतमा कथा आउँछ। त्यो दुर्गा दैत्यको वध गरेर जसको नाम नै दुर्गा भएको। दुर्गा भनेको दुःख, कष्ट, आपद, विपद, अनि आकारको भाव हुन्छ, त्यो दुःखबाट जसले पार लगाइदिन्छन् तिनैलाई दुर्गा भनेर भनिन्छ सज्जन। दुर्गा शब्दको अर्थ त्यो हुन्छ हेर्नुहोस्। अनि हामी भद्रकाली भन्छौँ तिनै देवीलाई। भद्रकाली भनेको भद्रम कलते इति भद्रकाली, जो सबैको मङ्गल कल्याण जसले चाहन्छन् जुन देवीले, तिनैलाई भद्रकाली भनेर भनिन्छ। भगवतीका विविध नामहरू छन् र त्यसैले हे माता दम्मम मोहम घोरम गर्भम हत्वा सदा सुखम शेषे बोधय मातर जगतो दुष्टान्नष्टा कुरु त्वं वै। हे भगवती, हजुरले भक्तका दम्भलाई, अहंकारलाई, मोहलाई, गर्वलाई सबैलाई नष्ट गर्न सक्षम हुनुहुन्छ हे भगवती। यस्ती भगवती मबाट प्रसन्न भइदिनुहोस् भनेर उहाँले भगवती जगत जननीको उपासना गर्नुहुन्छ, दिव्य स्तुति गर्नुहुन्छ भगवतीको। अनि तेषां पुत्रास पौत्रास तद्भूप काश्यपो मुनि। अनि हे भगवती, अब म यो धरतीबाट बिदा लिँदैछु, मेरो अब अन्त्य समय हुन लाग्यो, त्यसैले मेरा यी 10 भाइ पुत्रसहित उनीहरूका सन्ततिहरूको सदा रक्षा गरिदिनु होला हे माता भनेर आफ्नी कुलदेवीलाई प्रार्थना गर्दै कश्मीर क्षेत्रमा गएर काश्यपले तपस्या गर्दै गर्दै आफ्नो आत्मालाई भगवती जगत जननीका चरणमा समर्पण गर्नुभयो। कश्यपले के भन्नुभयो प्राणान्तको समयमा भन्दा, मेरा वंशको, मेरा कुलको रक्षा सदा हजुरले गरिदिनु होला, वंश वृद्धिमा कुनै कमी नआओस् हे माता भनेर भगवती जगत जननीको लागि प्रार्थना गरेर उहाँले प्राण त्याग्नुभयो। अब हजुरहरूका पनि पूर्वज काश्यप हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो। उहाँले प्रार्थना गरेर भगवतीसँग वरदान मागिदिएर जानुभयो। त्यसैले मिश्र वंशहरू फैलिरहनु भएको छ नि अहिले। हजुरहरूको वंश वृद्धि हुनुमा कुनै कमी छैन नि, सुख शान्तिमा कमी छैन नि, किन भन्दा उहाँको आशीर्वाद हजुरहरूमा छ हेर्नुहोस्। त्यसै कारणले, किनकि भगवतीको उपासना गरिदिएर, स्तुति गरिदिएर अनि उहाँ त्यहाँबाट यस संसारबाट प्रस्थान गर्नुहुन्छ। त्यस पश्चात तिनै कश्यपका सन्ततिहरू अगाडि बढाउँदै गए सारा संसारलाई सज्जन। र जगतजननी दुर्गाको उपासना भगवतीको कृपाले मानवलाई सबै थोक प्राप्त हुँदो रहेछ भन्ने कुरा यो प्रसङ्गले पनि हामीलाई जानकारी गराउँछ सज्जन। दुर्गाको उपासना, देवीको उपासना, देवीको भक्तिले मानवलाई धन धान्य, ऐश्वर्य, सुख, आनन्द, सद्भक्ति हर कुरा प्राप्त हुने गर्दछ। यो यथार्थ कुरा रहेछ सज्जन। र आउनुहोस् हामी पनि तिनै भगवती जगतजननी दुर्गालाई प्रार्थना गरौँ एउटा सुन्दर भजनको माध्यमद्वारा, अनि पुनः हामी अगाडि बढ्नेछौँ। र सज्जन, आज हजुरहरूकै अगाडि, हाम्रा अगाडि हजुरहरूकै कुलदीपक आदरणीय गुरुदेव पण्डित श्री जीवन मिश्रज्यूको आगमन भएको छ। उहाँ र म सँगसँगै पढेका, वृन्दावनमा हामी सँगै बस्थ्यौँ, साथी साथी मिलेर एउटै विद्यालयमा भागवत पढ्थ्यौँ। उहाँ बिर्तामोड निवासी हुनुहुन्छ, गुरुवर बडा विशिष्ट विद्वान व्यक्तित्व जीवन मिश्रज्यू। र उहाँ अहिले बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 र 10 र 11, होइन 10 र 11 अर्जुनधारा नगरपालिकाको, अर्जुनधारा नगरपालिका पर्छ, तर बिर्तामोडको चाहिँ छेउमा पर्छ उहाँको घर। हेर्नुहोस्, नगरपालिका चाहिँ अर्जुनधारा पर्दछ र उहाँ 10 र 11 नम्बर वडाको ती वैदिक सनातन धर्म संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। त्यस्ता महान व्यक्तित्व गुरुवर जीवन मिश्रज्यूलाई जोरदार ताली बजाएर स्वागत गरौँ।
उहाँ हाम्रो एउटा वैदिक सनातन धर्म संरक्षण समिति भन्ने समिति छ हाम्रो वैदिक सनातनको रक्षाका लागि भनेर अगाडि बढेको, र त्यसको संस्थापक कोषाध्यक्ष म पनि हुँ, संस्थापक कोषाध्यक्ष, र अहिले अर्जुनधारा नगरपालिकाको अध्यक्ष जस्तो पदमा रहेर चाहिँ सेवा गर्ने मौका मैले पनि पाएको छु। र त्यो अनुरूप आज गुरुवर वडा नम्बर 10 र 11 को उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यस्ता महान व्यक्तित्व पाल्नु भएको छ। र आउनुहोस्, अब हाम्रो एउटा भजनको समय भएको छ, एउटा भगवतीको एउटा मिठो भजन श्रवण गरौँ अनि पुनः हामी बडा मिठा कथाहरू छन् हेर्नुहोस् भविष्य महापुराणमा, त्यो प्रसङ्गलाई हामी अगाडि बढाउनेछौँ। भक्तवत्सल भगवानको
जय। म त तिम्रो आशिष पाउमा, जुनीभरि तिम्रो भजन गाउमा। म त तिम्रो आशिष पाउमा, जुनीभरि तिम्रो भजन गाउमा। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। हरेक पल जीवनमा तिम्रो नाम गाउँमा, हरेक पल जीवनमा तिम्रो नाम गाउँमा। आँखा खोल्दा तिम्रो दर्शन, आँखा खोल्दा तिम्रो दर्शन, मेरो सामु पाउमा। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी, मेरी आमा माता रानी। तिम्रो भजन कीर्तन आमा सधैँ गर्न पाउमा, तिम्रो भजन कीर्तन आमा सधैँ गर्न पाउमा। जति दुःख परे आमा, जति दुःख परे आमा, तिमीमा रम्न पाउमा। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। आमा दुर्गे
जननी दुर्गा माता को
जय।
र भगवतीको उपासना गरेर उहाँले बिदा लिनुभयो संसारबाट। र आज उहाँको आशीर्वाद कृपा प्रसाद सबैलाई प्राप्त बनिरहेको छ। र तिनै वंशमा र तिनै सबैले आफ्ना छोराहरूले राज्य कर्म गर्न लागे सज्जन। र शतवर्षम कृतम राज्यम काकवर्मा सुतो भवत। तिनै वंशमा अगाडि गएर काकवर्मा नाम गरिएका राजा भए। अघिका राजाहरू ती ब्राह्मणलाई छोडेर अन्य राजाहरूका वंशमा काकवर्मा नाम गरिएका राजा थिए। उनले पनि 100 वर्ष पूर्व पूर्व नै राजसत्ता आफ्ना पुत्रलाई सुम्पिदिएर त्यहाँबाट अगाडि बढे। र तिनै वंशमा अगाडि गएर परमानन्द नाम गरिएका राजा भए। ती परमानन्दले पनि धेरै वर्षसम्म राजसत्ता चलाउनुभयो। र दैवानन्दस्तस्य सुत पितुस्तुल्यम कृतम पदम। र तिनैका पुत्र थिए, परमानन्दका पुत्र थिए दैवानन्द नाम गरिएका देवानन्द, उनले पनि राजसत्ता चलाए। तिनका मौर्यानन्द नाम गरिएका पुत्र भए, मौर्यानन्दका महानन्द भए, उनले पनि राज्यलाई अगाडि बढाए। र एकस्मिन्नेव काले तु कलिन संस्कृत हरिः काश्यपाद उद्धवो देवो गौतमो नाम विश्रुतः। र तिनै वंशमा अगाडि गएर चाहिँ भगवान श्री हरिका कृपाले भगवान श्री हरि स्वयं अवतार धारण गर्ने विचार गर्नुभयो। किनकि वेदको अधिकार जसलाई थिएन उनीहरूले वेद पढ्न लागे, यज्ञ गर्न लागे। त्यसका लागि वेद धर्मको रक्षाका निमित्त, सनातनको रक्षाका निमित्त भगवानले अवतार धारण गर्ने विचार मनमा गर्नुभयो। र त्यहाँबाट कश्यपाद उद्भवो देवो गौतमो नाम विश्रुताः। तिनै काश्यपका वंशमा गौतम नाम गरिएका व्यक्ति भए अनुसार। र तिनै गौतमबाट बौद्ध धर्म च संस्कृत्य पट्टणे प्राप्तवान हरि, बौद्ध धर्मलाई स्वीकार गर्नका लागि भगवानले अवतार धारण गर्नुभयो। ध्यान दिएर सुन्नुहोला, हाम्रो नेपालको इतिहास जोडिएको छ यहाँ। बौद्ध धर्मको प्रवर्धनका निमित्त भनेर दशवर्षम कृतम राज्यम तस्मात् शाक्य मुनि स्मृतः। शाक्य मुनि नाम गरिएका व्यक्ति, हेर्नुहोस् आज शाक्य मुनिको जन्म हुन्छ हाम्रै नेपालमा। र तिनै शाक्य मुनिले पनि 10 वर्षसम्म राज्य गर्नुभयो। कलियुगको प्रारम्भको समयमा सज्जन, प्रारम्भ कलियुगबाट अलि पर गइसकेपछि उहाँले 10 वर्षसम्म राज्य गर्नुभयो। अनि विंशत वर्षम कृतम राज्यम तस्मा शुद्धोधनो भवत। 10 वर्षभन्दा माथि 20 वर्षभित्र उहाँले जब राज्य गरिसकेपछि तिनै शाक्य मुनिका शुद्धोधन नाम गरिएका पुत्र भए। शुद्धोधन, हेर्नुहोस्, शुद्धोधन नाम गरिएका पुत्र भए। र ती शुद्धोधनले 20 वर्षसम्म राजसत्ता चलाए। र त्रिंशत वर्षम कृतम राज्यम शाक्य सिंहस्ततो भवद। र अर्का पनि पुत्र थिए शाक्य सिंह नाम गरिएका, उनलाई फेरि उनले राजसत्ता दिएर त्यहाँबाट अगाडि बढाए। र त्यस पश्चात तिनै शुद्धोधनका घरमा साक्षात भगवान बुद्धले हरि स्वरूप अंश स्वरूपमा अवतार धारण गरेर आउनुहुन्छ सज्जन। त्यो अहिलेको कपिलवस्तु हेर्नुहोस् आज, जहाँ हजुरहरू सबैलाई थाहा छ, त्यहाँ भगवान बुद्धले अवतार धारण गरेको स्थान आज पनि छँदै नै छ हेर्नु। र त्यस क्षेत्रमा कले प्रथम चरणे वेद मार्गो विनाशितः, वेद मार्गलाई विनाश गर्न थाले व्यक्तिहरूले। जसलाई वेदको अधिकार थिएन उनीहरूले वेद पढ्न थाले, जसलाई यज्ञको अधिकार थिएन उसले यज्ञ गर्न गराउन लागे। त्यसैले त्यो सनातन धर्म, यज्ञ र वेदको रक्षाका लागि भगवान बुद्धले अवतार धारण गर्नुभयो। र भगवान बुद्ध अवतरित भएर आउनुहुन्छ। र तिनै बुद्ध भगवान नरेशु विष्णुर नृपति यथा राजा तथा प्रजा, नृपति राजाको स्वरूपमा आउनुभयो भगवान बुद्ध। बुद्ध भनेको ज्ञान हो सज्जन। बुद्ध शब्दको अर्थ स्वरूप होइन, बुद्ध के हो? ज्ञान हो। हामी पनि विद्वत्ताको पराकाष्ठमा पुगेपछि हामी बुद्ध बन्दछौँ। हेर्नुहोस्, जब ज्ञानको पराकाष्ठमा हामी पुग्छौँ अनि हामी बुद्ध बन्दछौँ। हेर्नुहोस्, र बुद्धको आगमन त्यसरी भएको थियो भगवान नारायणको अंश स्वरूपमा। हेर्नुहोस्, र बुद्ध भनेको तपस्वी, शान्त, धेरै राम्रो सत्कर्म गर्ने, ध्यान गर्ने, गुरुकुलीय परम्परालाई स्वीकार गर्ने, सनातन धर्म नै कै एउटा अङ्ग हो सज्जन बुद्ध धर्म भनेको पनि। हेर्नुहोस्, बौद्धिकहरू आज जसरी बौद्धिक भिक्षुकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि वेद पढ्नुहुन्छ, अथर्व वेदको माध्यमद्वारा उहाँहरूले पनि भगवानको उपासना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। उहाँहरू पनि अलग होइन सज्जन। बुद्ध धर्म आज हाम्रो धर्म हो, किनकि भगवान नारायण नै अंश स्वरूपमा अवतरित हुनुभएको थियो भगवान बुद्ध बनेर। हेर्नुहोस्, तिनै गौतम बुद्ध बनेर यो धरतीमा आउनुभएको थियो। हेर्नुहोस्, र भगवान बुद्धले शिष्य, गुरु शिष्य परम्परालाई, गुरुकुलीय परम्परालाई अगाडि बढाउनु भएको थियो। भगवान बुद्धले त कसैलाई जीव हिंसा गर्नु हुँदैन। बुद्धको पहिलो नारा भनेको के हो भन्दा अहिंसा परमो धर्मः, हिंसा कसैले गर्नु हुँदैन, प्राणीको हत्या गर्नु हुँदैन। यो बुद्धको पहिलो नारा हो सज्जन, भगवान बुद्धको। कसैले पनि त्यो कर्म नगर्नु, सबैमा राम्रो भाव राख्नु, राम्रो खानु, शुद्ध खानु, पवित्र खानु, त्यो बुद्धको नारा थियो। हेर्नुहोस्, र भगवान बुद्धले त्यस्ता संस्कारहरूको बीजारोपण गर्नुभएको थियो। हामी त्यस्ता देशमा जन्मिएका व्यक्ति हौँ, तिनै भगवान बुद्धको कृपा हामी माथि पनि छँदैछ सज्जन। बुद्धले त अथाह ज्ञान सबैलाई प्रदान गर्नुहुन्थ्यो। अनि भगवान बुद्धले गरेका कर्महरू अझै पनि सम्झिन्छौँ सज्जन। एकजना माता हुनुहुँदो रहेछ, माताका एकजना छोरा बालक रहेछन्, सानैमा मरेछन्। हेर्नुहोस्, छोरो मरेपछि भगवान बुद्ध त साह्रै भगवानको अंश अरे, उहाँले त जे पनि गर्न सक्नुहुन्छ अरे भनेर आफ्नो मरेको छोरालाई काखमा बोकेर रुँदै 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 लिएर भगवान बुद्ध भएका ठाउँमा पुग्नु भएछ। अनि गएर राखिदिनु भयो अगाडि, सोध्नुभयो भगवानले, के भयो आमा भन्दा, हे भगवान, मेरो छोरो मरो, तपाईँ त भगवानको अंश अरे, नारायणको अंश अरे, हजुरले मेरो छोरालाई जीवित गराइदिनु पर्यो भगवान भनेर आग्रह गर्नुभयो। त्यति भन्ने बित्तिकै भगवान बुद्धले भन्नुभयो, आमा अब मरेकालाई कसरी जीवित गराउन सकिन्छ र? यो त त्यो कर्म गर्नु हुँदैन, किनकि संसारमा जन्मन जति आवश्यकता छ, मर्न त्योभन्दा धेरै आवश्यकता छ। हामी जन्म्यौँ मात्रै मर्यौँ भने वर्णाश्रम धर्म नष्ट हुन्छ सज्जन, संसारको व्यवस्था भङ्ग हुन्छ। यो कुरा बुझ्नु होला, जन्मन जति जरुरी छ त्योभन्दा धेरै मर्न जरुरी छ। हामी जन्म्यौँ मात्रै मरिएन भने के होला? हाम्रा चाहिँ पुर्खाहरू अत्रि ऋषिदेखि अहिलेसम्म सबै थिए भने अटाइन्थ्यो होला कहीँ? ल भन्नुहोस् त, कहाँ बस्ने? अत्रि ऋषिदेखि लिएर अहिलेसम्म मिश्रका सबै वंशीय हुनुहुन्थ्यो अहिलेसम्म भने अटाइन्थ्यो होला संसारमा? असम्भव कुरा। मृत्यु आवश्यकता हो। हामीलाई थाहा छ मर्छौँ भन्ने थाहा हुँदाहुँदै मान्छेले कस्ता कस्ता कर्म गर्छ, मरिन्छ एक दिन भन्ने थाहा छ, तर पनि कति नराम्रा काम गर्छ मान्छेले, कति गल्ती गर्छ, कति भ्रष्टाचार गर्छ, कति दुर्व्यवहार गर्छ, कति नराम्रो गर्छ, मरिन्छ भन्ने थाहा हुँदाहुँदै पनि। यदि मरिँदैन भन्ने हुने हो भने के के गर्थ्यो होला मान्छेले? ल भन्नुहोस् त, अब के के गर्थ्यो होला? त्यसैले संसारको व्यवस्थालाई यथावत राख्नका लागि मर्न पनि आवश्यकता छ, मृत्यु पनि आवश्यकता हो। भगवान बुद्धले भन्नुभयो, आमा संसारमा जो आउँछ त्यो त मर्छ, अब छोरो मरो भनेर किन रुनुहुन्छ? नरुनुहोस् यसरी। बुद्धले सम्झाउँदा पनि लागेन, तपाईँ त भगवानको अंश अरे, मेरो छोरो बचाइदिनु पर्यो, उठाइदिनु पर्यो, जगाइदिनु पर्यो। भगवानले भन्नु, ठिक छ आमा, म तपाईँको छोरालाई जगाइदिन्छु, तर तपाईँ जानुहोस्, तपाईँको छोरो मरेको छोरो यहीँ छोडेर जानुहोस् र यस्तो कुनै घरमा जानु होला तपाईँ, जुन घरमा गएर एक मुठी चामल मागेर ल्याउनुहोस्। जुन चामल चाहिँ कस्ता घरको ल्याउनु पर्यो भन्दा जुन घरमा आजसम्म कोही मान्छे मरेकै छैनन् त्यस्ता घरको एक मुठी चामल लिएर आउनुहोस्।
र त्यो चामलले फाकफाक फोकफोक गरेपछि, हेनेमेने गरेपछि तपाईँको छोरो उठ्छ भन्नुभएछ भगवान बुद्धले। माताले छोरो छोडेर रुँदै रुँदै जानुभयो। अलि परतिर जाँदा एउटा घर रहेछ, हजुर मलाई एक मुठी चामल दिनु पर्यो हजुरले। माग्नुभयो, चामल दिए। अनि सोध्नु भएछ चामल दिन आउँदा तपाईँका घरमा कोही मरेका छन् कि छैन भन्दा किन नहुनु, हजुरबा परारका साल खस्नु भएको भनेछ। ए त्यसो भने त काम दिएन यस्ता चामलले। फेरि अर्का घरमा जानुभएछ, चामल एक मुठी चाहिएको थियो, ल्याएर दिएछन्। सोध्नु भएछ हजुरका घरमा कोही मरिया छन् भन्दा हजुरआमा खस्नु भएको पोरै भनेछन्, लु बितेछ। फेरि अर्का घरमा जानुभएछ भन्दा चामल दिन आउँछन्, कोही मर्या छ भन्दा हाम्रा काका खस्नु भएको छ भनेछन्। कसैले बडाबा खस्नु भएको छ भन्छन्, कोही मेरो छोरै सानो छोरो थियो भर्खर मरो भन्छन्, आँखाभरि आँसु बनाउँछन् भिक्षा दान दिन आउने। कोही छोरी खसिन् भन्छन्। सबै घरमा आज सयौं घरमा घुम्दा पनि कहीँ पनि मान्छे नमरेको घर भेट्नु भएनछ माताले। भरे हताश भएर बेलुकाखेरि आइपुग्नु भएछ। भगवान बुद्धले सोध्नुभयो, आमा खोइ चामल ल्याउनु भयो त? भन्दा भगवान मैले त्यस्तो घर कहीँ भेटिनँ जहाँ मान्छे नमरेको घर आजसम्म छैन दुनियाँमा, रहिन रहेछ। त्यसो भने मान्छे नमरेको घर, मान्छे नमरेको कुल वंश कहीँ छ त कसैको? छैन। भने तपाईँको छोरो चाहिँ किन जीवित गराउने त आमा? अब ल भन्नुहोस्, ती सबैलाई बचाउन सकिहालिन्थ्यो नि मरेर गएकालाई, यदि सकिन्थ्यो यदि भने। त्यो हाम्रा हातमा छैन, त्यो त उहाँको दैवको परमात्माको इच्छा भयो भने मात्रै ती सम्भव हुन सक्लान्, केही आयु बढ्ला, तर पुरै जीवित गराउन त्यतिखेर पनि सकिँदैन। त्यसैले आमा, संसारमा कसैलाई जीवित गराउन सकिँदैन, किनकि संसारमा यस्तो कुनै गाउँ ठाउँ घर व्यक्ति कुनै वंश कुनै कुल यस्तो छैन जहाँ मान्छे नमरेको होस्। कुना कुनामा गल्ली गल्लीमा मान्छे दिनानुदिन मरिरहेका हुन्छन् भनेर भगवान बुद्धले सम्झाउनु भएछ। सम्झाएपछि माताको मन खुसी भयो, यस्तै रहेछ आखिर मर्ने त संसार रहेछ। आफ्ना छोरालाई लगेर दाह संस्कार गर्नुभएछ सज्जन। भनी भगवान बुद्धले त्यस्ता त्यस्ता शिक्षा दिनुहुन्थ्यो। भगवान बुद्धको शिक्षा बडा अचम्मको थियो। अनि एक दिन भगवान बुद्ध भिक्षा माग्दै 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 जानुभएछ। जहिले भिक्षा माग्न जानुहुन्थ्यो, भिक्षा माग्दै जाँदा एउटा घरमा पुग्नु भएछ, कसैले भिक्षा दिएछन्। भिक्षा दिइसकेपछि ती भगवान बुद्धलाई भनिछन् त्यो घरकी आमाले, हे भिक्षुक तपाईँ त्यो पल्ला घरमा चाहिँ नजानु है भनिछन् आमाले। किन भन्दा त्यो घरमा त कहिल्यै दिँदै दिएनन्, माग्न आउनेलाई पनि गाली गरेर पठाउँछन्, एक मुठी आजसम्म दान दिएको थाहा छैन त्यो घरका व्यक्तिले। साँच्चै हो भन्दा हो, उल्टै कुटेर भगाउँछन् त्यो घरकी आमा त्यस्तै छन्। कोही माग्न व्यक्ति आयो भने त लौरो लिएर खेद्छिन् त्यो घरकी आमाले भनेर त्यो घरका व्यक्ति कसैले आजसम्म दान गरेको थाहा छैन। भगवान बुद्धले भन्नुभयो, ठिकै छ आमा, त्यसो भने त म त त्यही घरमा जान्छु माग्न, बरु अन्त माग्दिनँ, म त्यही घरमा जान्छु। त्यहाँबाट जानुभयो, आँगनमा भिक्षां देहि, बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर पुग्नु भएछ। त्यहाँ पुग्ने बित्तिकै भित्रबाट आमा आउनुभएछ। के चाहियो भन्दा म त भिक्षा माग्न आएको आमा, जे छ हजुरका घरमा अलिकति यस्तो बलियो छ, मोटो ताजो छ, काम गरेर खानु नि, माग्न हिँड्छ, छैन मेरा घरमा, गइहाल। आमा हजुरका घरमा जे छ मलाई एक मुठी दिनुहोस् न, धेरै मागेकै छैन मैले। म दिन्न, आजसम्म मैले कसैलाई दिएको पनि छैन र दिन्न पनि। अहिले त्यस्तै कुरा गरिस् भने लट्ठी लिएर खेच्छु म भन्नुभएछ आमाले। दिन्न, मेरा छोराछोरी भोकै हुन्छन्, एक मुठी अन्न दिएँ भने म दिन्न केही पनि। होइन आमा, एक मुठी त दिनुहोस् न कमसेकम। मुसुक्क हाँसेर, त्यत्रो गाली गर्दा पनि भगवान बुद्ध मुसुक्क हाँस्नुहुन्छ, एक मुठी त दिनुहोस्। बार बार गाली गरिछन्, लट्ठी उज्याइ झैँ गरिछन्, भगवान बुद्ध मुसु मुसु हाँस्नुहुन्छ। अनि भन्नुभएछ, आमा तपाईँसँग म अन्न पैसा माग्न कहाँ आएको हुँदा भन्नुभएछ। अनि त्यति भन्दा चाहिँ आमाले के माग्न आएका त भन्दा, त्यो तपाईँको बगैँचामा नि आँगनमा माटो छ नि, मलाई एक मुठी माटो दिनु न आमा, बास त्यति भए पुग्छ मलाई, म अन्न पैसा माग्न आएको होइन। माटो त दिइहाल्छु नि, त्यसो भने माटो त एक मुठी होइन नि, एक मनै लगे पनि दिन्छु। हतार हतार गइछन् र फरुवाले खनेर यत्रो माटाको डल्लो उठाएर लगेर लौ भनेर कमण्डलुमा हाल्दैछन्। भगवान बुद्ध जय होस् आमा, तपाईँको सदा कल्याण होस् भनेर मुसुक्क हाँसेर हिँड्नुभएछ, माटो लिएर जानु। जाँदै हुनुहुन्थ्यो, पल्ला गरे छिमेकीहरू त बराम लागेर घरका बरन्डाबाट हेर्दै थिए। त्यहाँ नजानु है भनेको थियो, जानुभयो, आमाले माटो दिनुभयो, अन्न त दिनु भएन। छिमेकीहरूलाई त हेरिरहेका थिए नि त, के गर्छिन् आज ती आमाले भनेर। त्यहाँबाट उहाँ जानुभयो, छिमेकीहरू सबैजना अलि परतिर भेला भएछन् भगवान बुद्ध जाने बाटामा। अनि गएर सोधेछन्, हे बुद्ध, आज ती आमासँग तपाईँले माटो किन माग्नु, अन्न पैसा नमागेर माटो किन भन्दा, हेर्नुहोस्, यति बेरसम्म आमाले कसैलाई एकमुठी केही दिनुभएको थिएन। त्यो घरका व्यक्ति न आमाले न पिताले न कसैले आजसम्म एक मुठी दान कहिल्यै पनि गरेको थिएन। कमसेकम आजबाट माटो दिन त सुरु भयो नि कमसेकम, होइन? अघि होइन, माटो त सुरु भयो नि। अब सुरु भएपछि त आज माटो दिनुहुन्छ, भोलि पानी दिनुहुन्छ, दुई चार दिनपछि अन्न दिन थाल्नुहुन्छ, दुई चार दिनपछि द्रव्य दिनुहुन्छ, अवश्यमेव दिनुहुन्छ। कमसेकम सुरुवात त भयो नि त दिनलाई आज चाहिँ। सज्जन, सुरु गर्न गाह्रो छ, सुरु गरिसकेपछि कुनै गाह्रो छैन सज्जन, कुनै गाह्रो छैन। त्यसैले भगवान बुद्धले त त्यस्ता त्यस्ता शिक्षा पनि दिनुहुन्थ्यो। हेर्नुहोस्, त्यस्ता भगवान बुद्ध हाम्रा नेपालमा अवतरित भएर सबैलाई ज्ञान, शिक्षा, ध्यान, गुरुकुलीय परम्परा, गुरु शिष्य परम्परालाई आजसम्म पनि उहाँले अगाडि उहाँका शिष्य प्रशिष्यहरूको माध्यमद्वारा अगाडि बढ्दै हुनुहुन्छ। र तिनै बुद्ध धर्मावलम्बीहरू, बौद्धिकहरू यत्र तत्र सर्वत्र विश्वमा सबैतिर विराजमान हुनुहुन्छ आज पनि उहाँका भक्तहरू सज्जन। र यसरी बुद्ध धर्मका विषयमा वर्णन गरिएको छ, भगवान बुद्धका अवतारका विषयमा सज्जन। हामीहरूले पनि श्रवण गर्यौँ भगवान बुद्धका चरित्रहरूलाई। र तिनै वंशमा अगाडि गएर चित्रकूट गिरे देशे परिहारो महीपति कलिञ्जरपुरं रम्य मक्रोशायतनं स्मृतम्।